दुई तिहाईको सरकार आएको अवस्था, जुन एउटा किसिमको राजनीतिक रूपान्तरण गरेको र सरकारले पनि एकदम यो चाहिँ निजी क्षेत्र फ्रेन्डली बजेट पनि ल्याएको र सरकार गठन भएदेखि नै सुरुदेखि नै अलिकति निजी क्षेत्र फ्रेन्डली नीतिहरू ल्याएको, अब विकासमा बाधक भएका कति 15वटा ऐनहरू त संशोधन नै गरेको सुरुदेखि नै। त्यसकारण चाहिँ यति हुँदाहुँदै पनि निजी क्षेत्रको मनोबल उकास्न नसक्नुमा चाहिँ कतै यो हाम्रो राष्ट्र ब्याङ्ककै नियमन अलिकति कडा भएको हो कि अलिक ओभर रेगुलेसन भएको हो कि भन्ने आम नागरिकको चाहिँ यो एउटा छ। र म पनि पहिला ब्याङ्कमै पूर्वाधार विकास ब्याङ्कमा पनि अलिकति केही समय बोर्डमा थिएँ। मलाई अलिकति त्यतातिरबाट पनि केही प्रश्न म राख्छु। एउटा चाहिँ त्यो प्रश्न रह्यो। अर्को चाहिँ यो 3 वर्षदेखिको अघि सरहरूले पनि भन्नुभयो, नेपालको पूर्ण तथा आंशिक स्वामित्वमा रहेका ब्याङ्कहरू भयो, नेपाल ब्याङ्क भयो, नेपाल कृषि विकास ब्याङ्क भयो, होइन, त्यस्तै त्यही वाणिज्य ब्याङ्कहरू भयो, यस यिनीहरूको चाहिँ यो जुन एनपिएल छ, एनपिएलको चाहिँ यो अरू चाहिँ निजी ब्याङ्कहरूभन्दा लगातार चाहिँ यो उच्च छ कि यसमा खास कारण के होला? यो खराब कर्जा के 3 वर्षदेखि मैले हेरिरहेको थिएँ, होइन, त्यसमा पनि कारण चाहिँ के हो? राष्ट्र ब्याङ्कले के नीति गरी लिइरहेको छ? अब खराब भइरहेको छ, एनपिएल खराब भइरहेछ, तर अब सुधारका पनि त सङ्केतहरू देखिनु पऱ्यो नि त। के गर्नु पर्ला? सरकारले पनि के गर्नु पर्ला? राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयदेखि लिएर के चाहिँ समन्वयमा कमी हो कि के हो भन्ने कुरा पनि हामीलाई बताइदिनु होला। एउटा अर्को चाहिँ यो निजी क्षेत्रमा जुन लक्ष्यका साथ कर्जा प्रवाह हुने भन्ने थियो र वास्तविक कर्जा प्रवाहको जुन खाडल छ नि त्यो धेरै ठुलो छ। यसमा पनि के गर्न सकिन्छ? अब कसले के गर्यो भन्दा पनि अब के गर्न सकिन्छ, यसलाई कसरी प्रभावकारी बढाउन सकिन्छ?